ओके, फेरि पनि म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि विगतमा हामीले गएको मङ्गलबारको दिन प्रियहरू हामीले सिकेका थियौँ प्रस्थानको पुस्तकमा भएका दुईवटा पात्रहरूको बारेमा। विशेष गरी हामीले सिकेको विषय मोशा जसलाई पानीबाट निकालिएको थियो र हारुन जसलाई चाहिँ महान भवन अर्थात् परमेश्वरको योजना अनुसार परमेश्वरले पुजारीमा नियुक्त गरिनु भएको पहिलो मोशाको दाई हारुनको बारेमा हामीले सिकेका थियौँ र आज हामी सिक्दैछौँ। अनि निरन्तर रूपमा पुरानो करारका पुस्तकहरूको संक्षिप्त रूपमा हामीले सिक्ने क्रममा लेवीको पुस्तकको संक्षिप्त परिचयको कुराहरू हामी सिक्न जाँदैछौँ। नाम लेवीको अर्थ परमप्रभुले बोलाउनु भएको भन्ने हुन्छ, याद गर्नुहोस् है। याकुबका 12 जना छोराहरूमध्ये एकजनाको नाम लेवी थियो। त्यसैको आधारमा यस पुस्तकको नाम लेवी रहन अर्थात् यस पुस्तकको नाम रहन गएको भन्ने कुरा हामीले सजिलै अटकल गर्न सक्छौँ। यसको बारेमा हामीले लामो कुराहरू बताइराख्न जरुरी छैन, जसको कारणले गर्दा हामीले जसरी जुन प्रकारले सिकिराखेका छौँ क्रमिक रूपमा अनि यो कुरालाई हामीले मनन गर्दै अगाडि बढ्नुपर्छ। अनि साधारणतया हामीले सिकिराखेको, आज म अलिकति मेरो आवाजलाई स्लो बिस्तारै म बोल्दैछु ताकि तपाईँहरूले प्रष्ट रूपमा बुझ्न सक्नुभएको होस् भनेर। यद्यपि म लामो जाँदिनँ, मैले 20 देखि 30 मिनट मात्रै म तपाईँहरूको बिचमा आज वचनबाट सेयर गर्नेछु। पवित्र आत्माको प्रेरणाले मोशाद्वारा यो पुस्तक लेखिएको भन्ने कुरा हामी दुई मत हुन सक्दैनौँ। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था, यो पाँचवटा पञ्च पुस्तकलाई लेख्ने व्यक्ति मोशा थिए। तर यसको वास्तविक शिक्षक अर्थात् लेख्नको लागि प्रेरणा दिने व्यक्ति को हुनुहुन्थ्यो? पवित्र आत्मा। अनि परमप्रभुले मोशासँग भन्नुभयो, हेर्नुहोस् है, यद्यपि यो लेवीको पुस्तकमा पनि परमप्रभुले मोशासँग भन्नुभयो भन्ने शब्द 56 पटक यस पुस्तकमा दोहोरिएको पाउँछौँ। तपाईँले याद गर्नुहोस्, कहिलेकाहीँ हामी कुराहरू दोहोऱ्याउँछौँ, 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 प्रचारमा दोहोरिँदैन, तर चाहिँ हामी बाइबल स्टडीमा दोहोरिन्छ। एकजना व्यक्तिले यसरी भनेका छन्, रिपिटेसन ब्रिङ्स रेभलेसन। फेरि एकपटक, रिपिटेसन ब्रिङ्स रेभलेसन। दोहोरिएको कुराले तपाईँ र मेरो जीवनमा के ल्याउँछ? प्रकाश ल्याउँछ। जस्तै परमप्रभुले मोशासँग भन्नुभयो भन्ने शब्द लेवी 1:1मा, 4:1मा, 6:1मा, यसै गरी यहाँ मैले 3वटा खण्ड मात्रै लिएको छु, तर चाहिँ बाँकी सन् के अरे 56 माइनस 3 गर्दा 53 पटक भन्दा बढी अरू यो पुस्तकको विभिन्न ठाउँहरूमा प्रयोग गरिएको छ। साधारणतया लगभग करिब ठ्याक्कै हामी भन्न सक्दैनौँ प्रियहरू। हामीले बाइबलका पुराना करारका पुस्तकहरूलाई ठ्याक्कै यही मितिमा लेखिएको थियो भन्न सक्दैनौँ। ईसापूर्व करिब लगभग 1439मा यो पुस्तक लेखिएको थियो भन्ने कुरा चाहिँ धेरैजनाले सहमति गर्छन्। त्यही कारणले गर्दा हामीले यही कुरालाई प्रयोग गरेका छौँ। अब रह्यो पाठकहरू को थिए त? यो पुस्तकको कसको लागि लेखिएको थियो? इजरायलीहरूको लागि। हारुन र उसका छोरा पुजारीहरू र हारुनका 4जना छोराहरू थिए, जो चाहिँ पुजारीमा पहिलो पुजारी प्रधान पुजारीमा हारुन नियुक्त हुनुभएको थियो। यद्यपि भलै मोशाले सिनै पर्वतमा मोशाको व्यवस्था, मोशालाई परमेश्वरले जुन व्यवस्था दिनुभएको थियो त्यो व्यवस्था ल्याएर तल आउँदै गर्दा हारुनको नेतृत्वमा मानिसहरूले पहिलो पटक के गरे? मूर्ति पूजा गरे तापनि हारुनलाई परमेश्वरले पहिलो प्रधान पुजारी नियुक्त गर्नुभयो। र यो पुस्तकको उद्देश्य परमेश्वरको पवित्रता र पवित्र राज्य, लेवीहरूको कार्यको बारेमा जानकारी। लेवी भनेको अब अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँले परमेश्वर र मानिसको बिचमा मध्यस्थकर्ता गर्ने र मानिसहरूका पापहरूलाई परमेश्वरको अगाडि एक वर्षको एकचोटि महापवित्र स्थानमा लिएर पश्चाताप गर्नको लागि प्रधान पुजारी नियुक्त गरिएको हुन्थ्यो। हेर्नुहोस् है, परमेश्वरको पवित्रता र परमेश्वरको पवित्र राज्यको बारेमा, लेवीहरूको कार्यको बारेमा वर्णन जानकारी दिन र पवित्र मानिसद्वारा पवित्र परमेश्वरको पवित्र स्थानमा पवित्रताको सुन्दरतामा आराधना। पवित्र मानिस। अनि प्रियहरू, वर्षको एकचोटि महापवित्र स्थानमा प्रधान पुजारी जाँदाखेरि यदि ऊ अपवित्र भयो भने अन the spot उसको डेथ हुन्थ्यो, मृत्यु हुन्थ्यो। त्यही कारणले प्रधान पुजारीको खुट्टामा साङ्लाले बाँधेको हुन्थ्यो र आवाज दिने घन्टीहरू पनि बाँधिएको हुन्थ्यो र बाहिरसम्म डोरी हुन्थ्यो। यदि घन्टी बज्नहरू बन्द भयो भने बाहिरका मानिसलाई यो कुरा निश्चित हुन्थ्यो कि के हुँदैछ, अब प्रधान पुजारी अपवित्र भएको कारणले अन the spot death भयो। त्यसैले पवित्र मानिसद्वारा, हेर्नुहोस्, पवित्र मानिस पूर्ण रूपमा पवित्र र सिद्ध हुन सक्दैन, तर साँचो रूपमा पश्चाताप गरेको प्रधान पुजारी पवित्र रूपमा पवित्र मानिसद्वारा पवित्र परमेश्वरको, याद गर्नुहोस् चारवटा कुरा, पवित्र मानिसद्वारा पवित्र परमेश्वरको पवित्र स्थानमा पवित्रताको सुन्दरतामा आराधना गर्नको लागि। हेर्नुहोस् है, चारवटा, पवित्र मानिसद्वारा पवित्र परमेश्वरको पवित्र स्थानमा पवित्रताको सुन्दरतामा आराधना। आराधना भनेको परमेश्वरको सम्बन्धमा अझै नजिक र गाढा रूपमा प्रस्तुत हुनुपर्ने कुराहरू। त्यसैले प्रियहरू याद गर्नुहोस्, यशायाहले पनि के भनेका छन्? पवित्र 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 परमेश्वरलाई मैले सिंहासनमा देखेँ भन्छन्। त्यही कारणले गर्दा पवित्र भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसैले आज यदि तपाईँ र हामीले पवित्र जीवन जिएनौँ भने, हिब्रूको पुस्तकले भन्छ प्रियहरू, यदि पवित्र जीवन जिएनौँ भने हामीले परमेश्वरलाई देख्न सक्दैनौँ। अनि यो लेबीको पुस्तकमा भएको प्रमुख महत्त्वपूर्ण अध्याय लेबी 11 अध्यायमा पवित्र रहनुको महत्त्व र प्रस्थान 16, के अरे सरी, यो प्रस्थान 16 होइन है, माफ गर्नुहोस्, यो लेबी 16 नै हो, लेबी 16 नै हो, यो टाइप गर्दा मिस्टेक भयो या कपी गर्दा गरेर राख्दा। र लेबी 16 अध्यायमा प्रायश्चित्त, पवित्र रहनुको महत्त्व, परमेश्वर पवित्र हुनुहुन्छ, त्यसले परमेश्वरले चाहनुहुन्छ मानिस पनि पवित्र रहेको। र अपवित्र मानिस कसरी परमेश्वरको पवित्रतामा जाने? प्रायश्चित्त गरेर। जम्मा अध्याय 27वटा छन्, जम्मा पदहरू 859 छन् भने जम्मा शब्दहरू 24,541 शब्दहरू छन्। अनि यो कुरालाई तपाईँ हामीले विचार गर्नुपर्छ। र प्रमुख पदहरू लेबी 11 को 44 र 45, 19 को 2, 20 को 7 र 8, यसमा के छ? परमेश्वरको पवित्रता र हामी पवित्र रहनुपर्छ। लेबीको पुस्तकको पुरै टोटली कुरालाई हामी हेर्दाखेरि परमेश्वर पवित्र हुनुहुन्छ, त्यसैले तपाईँ र हामी पनि पवित्र हुनुपर्छ। लेबी 17 को 11 पनि हामी पाउँछौँ रगतको महत्त्व। रगत हामीले खानु हुँदैन, किनकि जीवनधारीको प्राण रगतमा हुन्छ। त्यही कारणले गर्दा जीवनमा गल्ती गरेर परमेश्वरको आज्ञा हो, हामीले रगत खानु हुँदैन। कुखुरा काट्नुभयो या बाख्रा के अरे खसी काट्नुभयो या अरू कुनै पनि काट्नुभयो भने रगत खेर जान दिनुहोस्, बग्न दिनुहोस्। तर हामीले रगतलाई पकाएर मासुको रूपमा हामीले खान मिल्दैन प्रियहरू। अनि लेबीको पुस्तकमा पवित्र भन्ने शब्द 90 पटक लेखिएको छ। 90 पटक पवित्र भन्ने शब्द लेखिएको छ। अनि 56 पटक परमप्रभुले मोशालाई भन्नुभयो भन्ने शब्द 56 पटक यो कुराहरू हामी पाउँछौँ प्रियहरू। त्यसैले हामी बिस्तारै, त्यसैले म बिस्तारै गइराखेको छु, तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ, तपाईँले आरामका साथ स्क्रिनसट गर्न सक्नुहुन्छ, त्यसमा केही समस्या छैन, एकदम बिस्तारै गर्न सक्नुहुन्छ। प्रमुख शब्दहरू पवित्रता 150 पटक दोहोरिएको छ, बलिदान अर्पण भन्ने कुरा 300 पटक दोहोरिएको छ, अशुद्धताबाट टाढा रहनु भन्ने शब्द 200 पटक जोडिएको छ, दोहोरिएको छ भने प्रायश्चित्त भन्ने शब्द 36 पटक, पुजारी भन्ने शब्द 80 पटक, बाँकी प्रवेश, रगत, जीवन भन्ने अरू शब्दहरू पनि यो लेबीको पुस्तकमा दोहोरिएको कुरा हामी पाउँछौँ। ओके, भौगोलिक क्षेत्र कहाँ हो? सिनै पर्वतको आसपास, किनकि इजरायलीहरूको अटेरीको पनाको कारणले गर्दाखेरि अनि साँच्चीकै भन्नुपर्दाखेरि जहाँबाट परमेश्वरले अब्रामलाई बोलाउनु भयो अहिलेको इराकबाट कनानको भूमि आउनको लागि, त्यो एक्ज्याक्टली हिँडेर आए पनि 11 दिन लाग्ने ठाउँ हो। तर इजरायलीहरूले gun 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 double gun बोकेको कारणले गर्दा 40 वर्षसम्म वरिपरि घुमफिर गरिरहनु पर्यो। त्यसैले जिन्दगीमा पावलले यही कुरा सिकाएका छन्, सबै कुरामा धन्यवादी हो, किनकि ख्रिस्ट येशूमा परमेश्वरको इच्छा तिमीहरूको लागि त्यही हो। प्रियहरू, ख्रिस्ट येशूमा परमेश्वरको इच्छा तिमीहरूको लागि त्यही हो, किनकि सबै कुरामा धन्यवादी। इजरायलीहरू परमेश्वरले चुनेका उहाँका छोराछोरीहरू गनगनको कारणले गर्दा 40 वर्षसम्म त्यही मरुभूमि, सहारा मरुभूमि भन्छौँ अहिले, र त्यो सिनै पर्वतको वरिपरि, होरेब पर्वतको वरिपरि घुमेको घुमै घुमेको घुमै रहनु पर्यो। त्यति मात्र हो र प्रियहरू, कालेब र योशू बाहेक 20 वर्षभन्दा माथिको सबैजना व्यक्तिहरू मरे र यद्यपि मोशा र हारुन पनि प्रतिज्ञाको भूमिमा प्रवेश पाएनन्। किन थाहा छ? हारुनले किन प्रवेश पाएनन्? मोशा सिनै पर्वतमा परमेश्वरले 40 रात 40 दिनसम्म परमेश्वरको उपस्थितिमा रहँदाखेरि अब हामीहरूको अगुवा मोशा हरायो, अब आउँदैन भनेर इजरायललाई जम्मा गरेर मूर्ति पूजामा डोर्याउने व्यक्ति हारुन थिए। त्यही कारणले गर्दा हारुन पनि प्रतिज्ञाको भूमिमा प्रवेश पाएनन्। र प्रस्थान 3 अध्यायमा मोशा संसारभरिका नम्र व्यक्ति थिए भनेको छ। संसारभरिका नम्र व्यक्ति को थिए? मोशा थिए भनेको छ प्रियहरू। तर के भयो थाहा छ? इजरायलीहरूले गनगन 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 तनाव, अनि अहिलेको जवानहरूको भाषामा भन्नुपर्दा लास्टै तनाव, लास्टै दिमाग खराब गरायो। यस्तो कुरा भइसकेपछि पानीको समस्या थियो। इजरायलले गनगन गर्न थाले प्रियहरू, हामीले पानी पिउन नपाएर हामीलाई तिमीले मार्न ल्यायौ। ओ त्यही मिश्रको प्याज लसुन जे जे थियो त्यही राम्रो थियो नि मोशा भनेर के गर्न थाले? इजरायलले गनगन गर्न थाले। पानी तिर्खा लागिराखेको थियो, तर परमेश्वरले भन्नुभयो मोशा तिमीसँगले चट्टानलाई आज्ञा मात्रै दे भन्नुभएको थियो। तर मोशाले के भयो? इजरायलको गनगनको कारणले गर्दा अनि लट्ठीले त्यो चट्टानलाई हिर्काए, हिर्काएर पानी त आयो, तर के भयो थाहा छ प्रियहरू? मोशा प्रतिज्ञाको भूमिमा जान पाएन। त्यसैले जीवनमा परमेश्वरले दिनुभएको निर्देशन अनुसार हामी हिँडेनौँ भने प्रियहरू, हामीले आशिषहरू पाउनबाट हामी वञ्चित हुन्छौँ। ओ प्रभु, मैले यति धेरै प्रार्थना गरेँ, मेरो प्रार्थना नै सुनुवाई भएन, के हो के हो भन्ने कुराहरू हाम्रो जीवनमा आउन सक्छ। त्यसैले प्रियहरू, हामी इसाईहरूको जीवनमा म प्रायः जसो तिनवटा शब्द चलाउँछु: आज्ञाकारिता, विश्वासयोग्यता र उहाँमा भरोसाको जीवन। म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा बताउँ। यहाँनिर देश नेपालको सन्दर्भमा पनि अहिले के भएको छ थाहा छ तपाईँ र हामी कोही पनि, मेरो विचारमा म कुनै पनि राजनीतिक नेतासँग र कुनै दलसँग सम्बन्ध नभएको व्यक्ति हुँ, तर बाइबलमा के भनेको छ थाहा छ? पतनको अगाडि घमण्डी आत्मा आउँछ। हाम्रो देश नेपालको केही समय, केही दिन, केही हप्ता यता प्रधानमन्त्री परिवर्तन भएको छ। हाम्रो पहिलाको प्रधानमन्त्री यति घमण्डी हुनुभयो कि सीमा नाग्नुभयो, जसको कारणले गर्दा अर्को व्यक्तिलाई यो देशमा नियुक्त गरिएको छ। तपाईँले विश्वास गर्नुहुन्छ? म विश्वास गर्छु, यो पनि परमेश्वरको योजना अनुसार नै हो। कोही पनि व्यक्ति परमेश्वरको योजना बिना आउन सक्दैन। यद्यपि उहाँले परमेश्वरलाई विश्वास नगरे तापनि पतनको अगाडि घमण्डी आत्मा आउँछ प्रियहरू। त्यही कुराहरू इजरायलीको जीवनमा निरन्तर सङ्घर्ष भइरह्यो। प्रमुख पात्रहरू मोशा र हारुनको बारेमा हामीले सिकेका छौँ। त्यसपछि तिनका मोशा, हारुन र तिनका छोरा, तिनका छोरा भन्नुको मतलब हारुनका चारजना छोराहरूको बारेमा हामी यो कुराहरू देख्छौँ। अनि हामीले महत्त्वपूर्ण बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरू नै यही हो। म तपाईँलाई उत्साह दिन चाहन्छु, केही एक दुईवटा अब तपाईँहरूले विचार गर्नुहोस्। अनि हामीले आज यो प्रमुख विषयहरूको बारेमा हामी अध्ययन पुरा गर्न सक्दैनौँ। अब कल्पना गर्नुहोस्, विचार गर्नुहोस्। म अहिले स्क्रिन सेयरलाई अन्त गर्न चाहन्छु। तपाईँलाई अनौठो लाग्न सक्छ, ओ पास्टर सिमनले आज छोटो मात्रै वचन बोल्नुभयो भन्ने कुराहरू विचार गर्न सक्नुहुन्छ। र अब म तपाईँहरूलाई एउटा पद पढ्नको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूले एउटा पद पढ्नुहोस्, पहिलो पत्रुस 1:16, पहिलो पत्रुस 1 अध्यायको 16। हामीले आज लेबीको पुस्तकबाट सिकेको महत्त्वपूर्ण कुरा नै यही हो कि परमेश्वर पवित्र हुनुहुन्छ, त्यसकारण तपाईँ र हामी पवित्र हुनपर्छ। ल अब पढ्नुहोस् त एकजनाले पहिलो पत्रुस 1:16।
पहिलो पत्रुस 1:16 यसरी लेखिएको छ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु।
हेर्नुहोस्, अब यो लेबीको पुस्तकमा पवित्रता भन्ने शब्द धेरै पटक दोहोरिएको छ, जसलाई हामीले नयाँ करारमा जोड्दै गर्दाखेरि म पवित्र छु यसकारण तिमीहरू पवित्र हौ। अनि यहाँ धेरै जसो हामी जवान परमेश्वरका छोराछोरीहरू छौँ। तपाईँ र हामीले दिदीबहिनीहरू र दाजुभाइहरू, जुन हामीले विवाह र परिवारको बारेमा पनि सिकिराखेका छौँ, म अलिकति गहिरो एप्लिकेसनमा जाँदैछु है, याद गर्नुहोस्। मैले अघि पनि भने म लामो आज वचनमा जाने छैन र लेबीको पुस्तकमा भएका महत्त्वपूर्ण विषयहरूको बारेमा हामी अर्को हप्ता सिक्नेछौँ र सिक्दै गर्दै गर्दाखेरि नयाँ करारमा पहिलो पत्रुसको 1:16 पनि भन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, त्यही कारणले गर्दा तपाईँ र हामी के गर्नुपर्छ? पवित्र जीवन जिउन कोसिस गर्दै जानुपर्छ। र अर्को एकजनाले, म अलिकति एप्लिकेसनको पार्ट है, we are the New Testament believers, हामी नयाँ करारका विश्वासीहरू, इसाईहरू, क्रिस्चियनहरू भएको कारणले गर्दा एप्लिकेसनको पार्टमा हामी जान्छौँ। ओके, अर्को एकजनाले पढ्नुहोस् पहिलो कोरिन्थी 6:19 र 20। पहिलो कोरिन्थी 6:19 र 20 पढ्नुहोस्। पहिलो कोरिन्थी 6:19 र 20
पहिलो कोरिन्थी 6:19 र 20 यहाँ यसरी लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन?
पढिदिनुहोस्।
तिमीहरू स्वयं आफ्नै होइनौ। 20 तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन।
हुन्छ, धेरै धन्यवाद हाम्रो सुभाष ब्रदरलाई। हेर्नुहोस्, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूले तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। प्रियहरू, याद गर्नुहोस्, येशू ख्रीष्ट जो हाम्रो मुक्तिदाता हुनुहुन्छ, जो मुक्तिदाताको 100% रगतको बलिदान उहाँले मूल्य चुकाउनु भएको छ। एउटा इङ्ग्लिसमा भनाइन्छ, pay the price, know the value. जब हामी मूल्य चुकाउँछौँ अनि महत्त्वलाई जान्दछौँ। त्यसैले तपाईँ र हामीले यो लेबीको पुस्तक जुन छ, लेबीको पुस्तकको महत्त्वपूर्ण विषय नै पवित्रतामा रहेर परमेश्वरको सेवा गर्नु। आज तपाईँ र मलाई के बनाउनु भएको छ? लेबीको पुस्तकमा पुजारी को थियो? मध्यस्थकर्ता थियो, पापी मानिस र परमेश्वरको बिचको मध्यस्थकर्ता थियो। अहिले हामी नयाँ करारमा के छौँ? परमेश्वरले हामीलाई येशूलाई पछ्याउने व्यक्तिहरूलाई मध्यस्थकर्ता बनाउनु भएको छ। येशू हाम्रो राजा हुनुहुन्छ, तपाईँ र हामीलाई राजदूत बनाउनु भएको छ। अघि दाजुभाइले पढ्नुभयो, अहिले दिदीबहिनी मध्ये एकजनाले तपाईँको भिडियो अन गरेर सम्भव भयो भने 2 कोरिन्थी 5:20 एकजनाले पढिदिनुहोस्। दोस्रो कोरिन्थी 5:20 पद पढिदिनुहोस्। दोस्रो
हुन्छ, यहाँ यसरी लेखिएको छ 2 कोरिन्थी 5:20 मा, यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गर्नुभएको छ, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ।
हुन्छ, प्रभुको छोरीलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हेर्नुहोस् है, तपाईँ र म ख्रीष्टका राजदूतहरू हौँ, येशू हाम्रो राजा हुनुहुन्छ। राजाको दूत पृथ्वीमा भएका पापी मानिस र ख्रीष्ट हाम्रो राजाको बीचमा मध्यस्थकर्ताको रूपमा काम गर्ने तपाईँ र हामी राजदूतहरू हौँ, एम्बेसडर अफ क्राइस्ट हौँ। त्यसैले तपाईँ र हामी साधारण मानिसहरू होइनौँ। तपाईँ र हामी आर्थिक रूपमा, बसाइको हिसाबले, जागिरको हिसाबले, घरको हिसाबले आदि इत्यादि जे जति विभिन्न प्रकारको कारणहरू भए तापनि तपाईँ र हामी कसका राजदूतहरू हौँ? ख्रीष्ट येशूका राजदूतहरू हौँ। तपाईँहरू जतिजना घरको एक्लो क्रिस्चियन हुनुहुन्छ, तपाईँ घरको लागि तपाईँहरू आशिषको कारण हुनुहुन्छ, आशिषको ढोका तपाईँहरू हुनुहुन्छ। मलाई खुसी लाग्यो, उनम ब्रदरले पनि युएईमा गएर प्रभुलाई विश्वास गर्नुभयो। म पनि नेपालमा मैले विश्वास गरेको होइन, मैले मलेसियामा विश्वास गरेको व्यक्ति हो 2004मा। 16 वर्ष पुरा हुँदैछ। प्रियहरू, हामी पापी मानिस र परमेश्वरको बीचमा मध्यस्थकर्ताको रूपमा काम गर्ने उहाँका राजदूतहरू हौँ। त्यसैले तपाईँ र हामीले पवित्र जीवन जिउन पर्छ।
र हामीले मण्डलीमा धेरैचोटि दुईटा कुरा दोहोऱ्याउँछौँ। परमेश्वरले पाप गर्नुहुन्न किनकि उहाँ पवित्र हुनुहुन्छ। परमेश्वरले झुट बोल्नुहुन्न किनकि उहाँ सत्य हुनुहुन्छ। यदि तपाईँ र मैले पवित्र जीवन जिएनौँ, अब नयाँ करारका ख्रिस्ट हामी विश्वासीहरू हौँ, प्रभुलाई पछ्याउने व्यक्तिहरू हौँ, यदि पवित्रताको जीवन जिएन भने के हुन्छ? परमेश्वरको चुनौतीपूर्ण वचन हामी पाउँछौँ। र म तपाईँलाई उत्साह दिन चाहन्छु, यो अन्तिम वचनको खण्ड हो, पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17। अब अहिले एकजना दाजुभाइले पढिदिनुहोस्, पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17। पहिलो कोरिन्थी पढ्नुहोस्।
म पढिदिनेछु। 3को 16 र 17मा यसरी लेखिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र तिमीहरूका पवित्र आत्मा र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ।
हुन्छ, हाम्रो ब्रदरलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्न कोसिस गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। त्यो मन्दिर को हो रे? तपाईँ र म नै हौँ। हामीले सिकेका छौँ प्रस्थानको पुस्तकमा, मोसाको पालादेखि दाउदको पालासम्म परमेश्वर पवित्र स्थानमा वासस्थानमा रहनुभयो। त्यसको उपरान्त अब परमेश्वर तपाईँ र मेरो हृदयमा बास गर्नुहुन्छ। प्रिय, तपाईँ र मेरो हृदयमा बास गर्नुहुन्छ। तपाईँ र म पवित्र आत्माका मन्दिरहरू हौँ। पवित्र आत्माका मन्दिर, जीवित मन्दिरहरू हौँ। हामी जहाँ जहाँ जान्छौँ परमेश्वरलाई बोकेर जान्छौँ। त्यसैले आज हामीले लेबीको पुस्तकमा जुन कुरा सिकेका छौँ, पवित्र परमेश्वर र पापी मानिस, अब पश्चाताप गरेका मानिसहरू परमेश्वरको नजिकतामा आएर उहाँको सम्बन्धमा हामी निरन्तर रूपमा अगाडि बढिरहन्छौँ। परमेश्वरलाई सबै कुराको लागि धन्यवाद दिन्छौँ। आउनु छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। मोसाद्वारा जसरी लेबीको पुस्तकमा तपाईँले पवित्रताको बारेमा, पाप गरिरहने मानिसहरूको चरित्रको बारेमा व्याख्या गर्नुभएको छ, आगामी दिनहरूमा, आगामी हप्ता अर्को मङ्गलबारको दिनमा लेबीको पुस्तकमा भएका विभिन्न विषयहरूको बारेमा हामी सिक्नेछौँ। र आज हामीले यति नै सिकेका छौँ, तपाईँ पवित्र हुनुहुन्छ, हामीलाई पनि तपाईँले पवित्र बनाउनुहोस्। हामीलाई आज्ञाकारी, विश्वासयोग्य र तपाईँमा धेरै भरोसा गर्ने व्यक्ति बनाउनुहोस्। धन्यवाद, येशू प्रभुको नाउँमा आमेन। हुन्छ, बाँकी समय सञ्चालिकालाई दिन चाहन्छु। धन्यवाद।